श्रीमान अनित थापाज्यू हामी समक्ष आइपुगिसकेको।
भागोप्रमोको कुमाई नयाँ बस्तीमा चुनावी जनसभा सम्पन्न। अनित थापा र रूदेन लेप्चाको विशेष उपस्थिति। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गोरुबथान समितिको आयोजनामा 43, 44 र 45 नम्बर समष्टिलाई लिएर कुमाई नयाँ बस्तीमा भव्य रूपमा चुनावी जनसभा सम्पन्न भयो। उक्त जनसभामा जीटीएका प्रमुख कार्यपाल एवं भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापा, कालेबुङका विधायक रुदेन सादा लेप्चा लगायत अन्यको उपस्थिति रहेको थियो।
एउटा सामसिङको इतिहासमा एउटा ठुलो, त्यहाँ पनि एउटा 500 जना आँट्ने एउटा कम्युनिटी हल बनाइएको छ। यो कुरा थाहा होस्, थाहा छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जब जब पहाडमा सत्तामा आइसके पछाडि गाउँ र गाउँ बस्ती र भिर पाखामा सबैमा आज बाटो पुर्याउने काम गरिरहेको छ। तपाईँहरूलाई ज्ञान होस्, तिनकटी जस्तो जग्गा, चिप्ले, भेडेगाडी, खोला गाउँ, भुजेल गाउँ, गुम्बा डाँडा जस्तो जग्गामा आज गाडी कुद्न सक्षम भएको छ। त्यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जीटीएका चिफ महेश अनित थापाजीको असीम कृपाले नै आज त्यो ठाउँमा गाडी कुद्ने बाटो भइरहेको छ। धेरैवटा स्किमहरू पास भइरहेको छ। उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। बजारलाई हेरेर हुँदैन, गाउँ बस्तीमा हेर्नुपर्छ। गाउँ बस्तीको आमाले अहिले पनि रासिन बोकेर, थाप्लोमा नाम्लो लगाएर अहिले पनि भारी बोकेर खानु परेको चलन्त उदाहरण छ। 1986 साल, 1988 सालदेखि यता ती गाउँ बस्तीको दाजुभाइहरूले दुःख भोगिरहेको थियो। तर आज आएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले माननीय श्री अनित थापाको कुशल नेतृत्वले नै आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कसैसँग एलायन्स गरेको छैन, झुन्डिएर यात्रा गरेको छैन। भारतीय गोर्खा पहाडलाई शान्ति कायम राख्नुमा उहाँले कदाचित कन्जुस गरेको छैन। उहाँ जस्तो अरविन्दबाट जबसम्म सुन्नुहुन्न, तपाईँहरू धैर्य धारण गरेर बसिदिने हामी निवेदन गर्न चाहन्छौँ। हाम्रो यस क्षेत्रको समस्या तपाईँहरूलाई थाहै छ। हामी गोरुबथान सब।
लिएर यस चुनावी तथा कर्मी सभाका सभाध्यक्ष महोदय, तपाईँको अनुमति लिँदै अनि जीटीएका प्रमुख अनित थापाज्यू, उपस्थित सभासद, तीनवटा समष्टिका सभासदगण, विभिन्न ग्राम पञ्चायतका प्रधानहरू, उपप्रधान, उपस्थित सम्पूर्ण पञ्चायतका मेम्बर्सहरू, पञ्चायत समितिका चेयरपर्सन, भाइस चेयरपर्सन अनि सम्पूर्ण मेम्बर्सहरू, तपाईँहरू यस ठाउँमा जति उपस्थित हुनुहुन्छ भने र सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कालिम्पोङ डिस्ट्रिक्ट समितिका सम्पूर्ण पदाधिकारी वर्ग जोहरू मसँग आज बिहानैबाट यस यात्रामा हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई एकमुष्टमा मेरो सम्बोधनमा राख्न चाहन्छु। नारी शक्तिका, यो शक्तिका अनि तमाम विशेष यस सब डिभिजन समितिका सम्पूर्ण पदाधिकारी वर्ग, साथसाथै 44, 45 अनि 43 का सम्पूर्ण पार्टीका पदाधिकारी वर्ग, तपाईँहरू सम्पूर्णलाई मेरो सम्बोधनमा समावेश गर्न चाहन्छु। यसरी चुनाव आइपो गएछ, 5 वर्ष अगाडि जस्तो लाग्थ्यो, एकैछिनमा बित्दो रहेछ। व्यस्त भएपछि मलाई थाहै भएन 5 वर्ष बितेको। तपाईँहरूले बोलाउनुहुन्थ्यो, विभिन्न कार्यक्रममा सामेल गराउनुहुन्थ्यो, दिनु त्यसै बित्यो। 5 वर्षको क्षण मेरो निम्ति साँच्चै क्षणिक जस्तो मैले अनुभव गरेँ। अनि यसरी 5 वर्ष बितिरहँदा फेरि पनि चुनावी जनसभालाई सम्बोधन गर्न उभिएका छौँ हामी। त्यस परिस्थितिमा, जुन परिस्थितिमा देशकाल परिस्थिति भारतीय सम्पूर्णको पक्षमा ठ्याक्कै राम्रो नभएको अवस्थामा योपालि विधानसभा चुनावको सम्मुखमा हामीहरू छौँ। धेरैले अघि भन्दै थियो, रुदेन लेप्चाले धेरै गर्यो एज एमएलए पहिलाको भन्दा। त्यो तपाईँले अनुभव कसरी गर्नुभएको छ मलाई थाहा छैन, तर यसपालिको चुनावको सम्मुखमा छँदा एउटा मनन गर्नुपर्ने विषय चाहिँ केवल झोडा, नाला, सडक, सासाना, स्कुल, आइसिडिएस सेन्टर, हेल्थ सेन्टरसँग मात्रै सीमित छैन। एउटा विचारधारागत लडाइँमा उभिनु पर्ने परिस्थितिभित्र आज त्यस परिस्थितिमा पहाडका सम्पूर्ण गोर्खाहरू छ। म त यसो भन्छु, पहाडका सम्पूर्ण होइन, सम्पूर्ण भारतभरिका गोर्खाहरू अनि त्यसरी नै सम्पूर्ण भारतीय प्रत्येक जातिहरू आज सायद त्यस उकुस मुकुसिएको अवस्थाभित्र हामी यसपालि बेङ्गालमा चाहिँ यो चुनावको सम्मुखमा छौँ। धेरै म भन्दिनँ, भाइ विशालले अघिबाटै एनआरसीलाई लिएर भने, नाटक देखाउनेहरूले पनि एनआरसी र एसआइआरलाई लिएर भने। मैले अवागै यी विषयहरू एनआरसी जस्तै एसआइआर हो यो चाहिँ भनेर भन्दै आएको हो। मानिसले त्यो कुरालाई पत्यार्दैन। कालिम्पोङको एक पत्रकारले भन्दै थियो एनआरसी र एसआइआर रुदेन लेप्चाले बुझेकै छैन भन्दै थियो। तर केही दिन अगाडि मात्रै माननीय भारतका होम मिनिस्टर आएर भन्यो कि इलेक्सन जति बेङ्गालमा हामी जित्यो भने यही जुन प्रकारले भोट डिभोट भएको छ, अर्थात् नामहरू डिलिट गरिएको छ, अर्थात् नामहरू जो अब्जर्भेसनमा छ, यी यस्ताहरूलाई डिटेक्ट, डिलिट अनि डिपोर्ट गर्छौँ, अर्थात् देश निकाला गर्छौँ। सजिलो भाषामा यसरी बुझ्नुहोस्। आजको त्यस परिस्थितिमा हामी उभिँदाखेरि झोडा नालासँग सीमित रह्यो भने त सैद्धान्तिक हिसाबले जसहरूले बाटो पायो, जसहरूले हेल्थ सेन्टर पायो, जसहरूले भनेको जस्तो काम गर्नु पायो, ती मात्रैले हामीलाई भोट दिँदा भइहाल्छ। त नपुगेका ठाउँहरू जो गर्नलाई रहल भएकोहरू छ, अझै पनि अधुरेका त्यस्ता डेभलपमेन्टका क्षेत्रहरू छ जस ठाउँहरूमा हाम्रो निगाह नै पुगेन, हाम्रो सक्षमताले नै पुगेन, अर्थात् हाम्रो काम गराइले त्यस ठाउँका मानिसलाई सेटिस गर्नै सकेन भने त्यस इलाकाका मानिसले हामीलाई भोट नदिँदा पनि भयो। योपालिको भोटहरू ससाना झोडा र म यसपालि छोडेर छुट्याएर मात्रै यसपालिको भोटमा तपाईँ पोलिङ बुथहरूमा पुगेको हुनुपर्छ। एउटा जटिल समस्या भारतीय मुस्लिम्सहरूले अनि जटिल समस्या भारतीय गोर्खाले सँगसँगै सामना गरिराखेको परिस्थितिभित्र भारतीय लेभलमा गोर्खाहरू आजको परिस्थितिमा छ। यो कुरा मैले हिजै पनि भने, बिहारमा धेरै मानिसहरूको नाम काट्यो, 55 लाख भन्छ, तर त्यहाँ आन्दोलन भएन। Why in Bengal एउटा प्रश्न उठ्छ है। अनि वाइ किन यिनीहरू चाहिँ यो पहाडमा मानिसहरू निकै आतङ्किएको छ? एउटा विशेष ध्यान दिनुपर्ने टेक्निकल विषय, एउटा प्राविधिक विषय चाहिँ त्यो हो। किन यो एउटा प्रश्न आउँछ। यसपालिको विशेष मुद्दा भनेको भारतीय गोर्खाहरू बीजेपीको दृष्टिकोणमा उनीहरूलाई लाग्छ यिनीहरू सम्पूर्ण फरेनर्सहरू हो, अर्थात् ज्यादा गरी मानिसहरू यिनीहरू नेपालबाट आएकोहरू हो, यिनीहरूलाई डिलिट गर्न सकियो भने, यिनीहरूलाई डिपोर्ट पनि गर्न सकिन्छ भने जति जुन हिसाबले मुस्लिम जातिहरूलाई उनीहरूले हेरेको छ त्यही दृष्टिकोणले हामीलाई पनि समान दृष्टिकोणले हेरेको छ। एनआरसी लागू जब आसाममा गर्यो, धेरै मुस्लिमको साथसाथमा हिन्दू मतदाताहरूको पनि भोट नामहरूबाट डिलिट भयो। यो कुराहरू तपाईँलाई थाहा छ। डिलिट भएपछि त्यति बेला आन्दोलन हुन थाल्यो। एनआरसी लागू भएपछि त्यति बेला चाहिँ केन्द्रले एउटा कानुन बनायो, त्यो हो सिएए, सिटिजन एमेन्डमेन्ट एक्ट बनायो, जसले चाहिँ के गर्यो त, अघि भाइ विशालले भन्दै थियो कि एक विशेष जातिहरूलाई जो बङ्गलादेशबाट आएको छ ती जातिहरूलाई चाहिँ भारतमा अब भारतीयले सिटिजनसिप उनीहरूलाई प्रोभाइड गर्न बीजेपी राजी छ, अर्थात् सिएएले त्यो गरिराखेको छ। स्पष्ट यी घटनाक्रमहरूलाई जबसम्म बुझ्दैन, कालिम्पोङको त्यो अधुरो मगजका जसले मासुको गिदी हुनुपर्ने छ गोबरको गिदी हालेको छ, उनीहरूको विश्लेषणतिर कतै मान्छे पथभ्रष्ट हुँदैछ कि भन्ने हामीलाई लागिराखेको छ। यी कुराहरू स्पष्ट तपाईँले बुझ्नु आवश्यक छ, आवश्यक छ। बुझ्नुभयो त? किनभने सिएएले चाहिँ बङ्गलादेशबाट आउने भट्टाचार्यलाई, बङ्गलादेशबाट आउन बर्मा भन्नेहरूलाई, बर्मन भन्नेहरूलाई, दास भन्नेहरूलाई, चटर्जी बेनर्जी भन्नेहरूलाई सुरक्षा दिन्छ। बिहारका विभिन्न हिन्दू धर्मकाहरूलाई जोहरू बिहारी छन् तिनीहरू क्रिस्चियन छ भने पनि, तिनीहरू बुद्धिस्ट छ भने पनि उनीहरूलाई सुरक्षित छ, किनभने सिएएले उहाँहरूलाई प्रोटेक्ट गरेका छन्। र त्यस ठाउँमा अनिवार्य रूपमा आन्दोलन हुनु जरुरतै छैन। अहिले एक दुई दिनको अस्थायी रूपमा उसको नाम काटे तापनि उनीहरूको पुनः उनीहरूको नाम दर्ता हुने सिएएले उनीहरूलाई प्रोटेक्ट गर्छ। अनि त्यस्ता देशहरू जो बङ्गलादेशबाट आएको छ, त्यस्ता देश जो पाकिस्तानबाट आएको छ, त्यस्ता देश जो अफगानिस्तानबाट आएका, तिनवटा देश छिमेकी देशहरूबाट भारतमा आएका हिन्दू, क्रिस्चियन, बुद्धिस्टहरू जो कोही पनि छ त्यो देखाएर उनीहरूलाई सुरक्षा दिन्छ, एक्सेप्ट हिन्दू। तर पहाडमा चाहिँ हामी किन त्रासित छौँ?
एउटा प्रश्न तपाईहरुले गर्नुभएको छ कि छैन? त्यो कारणले हामी आतंकिएको, हाम्रा गाउँका छिमेकीको बाजेको नाम, छिमेकीको साथीको नाम, छिमेकीको साथीको स्वास्नीको नामहरू काटिँदाखेरि यिनीहरूको भविष्य चाहिँ अनिश्चित छ, अब के हुने हो त भन्ने त्रास लागेकोले हामी यसको प्रचार प्रसारमा र मानिसहरूलाई सचेत र अवेर गरिराखेको अवस्थाभित्र छौँ। यो एकदम जटिल परिस्थितिभित्र भारतीयले गोर्खाहरूले यो समयलाई बीजेपीले के दिन्छ कि के दिन्छ कि के दिन्छ कि भन्ने होइन, यिनीहरूले माग्दै नमाग्ने, माग्दै माग्नु नसक्ने सङ्ख्यामा यिनीहरूलाई डिलिट गराएर यिनीहरूको जनसङ्ख्या नै रिड्युस गर्नुपर्छ भनेर यिनीहरू लागि परेको अवस्थाभित्र भारतीय गोर्खाहरू छ। त्यसोले यस परिस्थितिमा, यस विशेष समयमा हामी यो भन्न चाहन्छौँ कि किन चाहिँ त नेपालबाट आएका चाहिँ भनेन। यो कुरा बुझ्नु चाहिँ सीएले तीनवटा देशबाट आउने भट्टर्जी, चटर्जी, बेनर्जी, दास, बर्मन भन्नेहरूको चाहिँ सुरक्षा दिन्छ, त्यहाँबाट आएको मोहम्मद, अहमद भन्नेहरूको सुरक्षा दिँदैन। त्यसरी नै उताबाट आउने गुजरातीहरूलाई दिन्छ, ऊ नेपाल सरी पाकिस्तानको बोर्डरमा भएकाहरू, काश्मीरका बोर्डरमा भएकाहरू सबैलाई दिन्छ, तर यहाँ भएका मुस्लिम्सहरूलाई दिँदैन। त्यसरी नै तपाईँ र हामी गोर्खाहरूलाई दिँदैन। भयभीत कुरा चाहिँ यो हो, किनकि यी तिनवटा देश लेख्दा सीए भित्र नेपालबाट आएकोहरूलाई पनि भनेका छैनन्। अर्थात् नेपालबाट नभन्नुको मतलब चाहिँ के हो भन्दाखेरि गोर्खाहरू यहाँकाहरूलाई जो डिलिट हुन्छ उनीहरूलाई डिपोर्ट पनि गरिन्छ। अर्थात् डिलिट भइसकेपछि यहाँका हिजैदेखि बसोबासो आउने गोर्खाहरू फर्दर यस ठाउँमा बस्न सक्दैन। सके तापनि त्यो न्यूनतम लेभलमा एउटा जस्ट पहिला भाँडा बेच्नु आउने, पहिला सित्रा बेच्नु आउने, पहिला सुँगुरको जगर किन्नु आउने जस्तो भएर मात्रै, तर एज सिटिजन जुन अधिकार हक उसको छोराछोरीले पनि युपिएससी गर्ने सपना बोक्ने परिवारको निम्ति, उसको छोराछोरी पनि यस ठाउँमा डब्लुबिसिएस, उसको छोराछोरी पनि लेक्चरर बन्ने सपना बोक्नेहरूको निम्ति, उसको छोराछोरी पनि यस ठाउँबाट पासपोर्ट बनाएर इजरायल जान्छु भन्ने सपना देख्ने परिवारको निम्ति ऊ घरको न घाटको बनाउने उद्देश्यले प्रेरित सब्जेक्ट हो एसआइआर। यस बेला उसले यस ठाउँबाट तपाईँहरूलाई सम्बोधन गरिरहँदा यो एसआइआर भन्ने सब्जेक्ट बिल्कुलै सामान्य होइन। यो एनआरसी टाइपको एसआइआर लागू गरिएको थियो, मानिसले थाहा पाएन। र म तपाईँहरूलाई सम्बोधन गरिरहँदा यसपालिको भोट भन्ने कुरा भारतीयले गोर्खाहरूको पक्षमा गोर्खाहरूको युनिटीलाई सुरक्षित राख्न नै बीजेपीको विरोधमा दिनुपर्ने हो। हामीले के गर्यौँ गरेनौँ एक ठाउँमा छ, फर्दर पनि तपाईँहरूले हामीलाई म्यान्डेट दिँदा गर्नै पर्छ, त्यो हाम्रो अनिवार्य जिम्मा हो। गरेका छौँ भने तपाईँहरूले बनाउनु त्यतिको लागि बनाएको हो, त्यो जिम्मेदारी हामी वहन गर्नै पर्छ। र त तपाईँहरू हुनुहुन्थ्यो र तपाईँहरूले बनाउनु भयो, हामीले गऱ्यौँ, त्यो ठुलो कुरा होइन। तर यसपालिको भोट भन्ने कुरा बीजेपीको हामीमाथिको हेर्ने दृष्टिकोणको विरुद्धमा हामीले सामूहिक निर्णय गर्ने विशेष परिस्थिति हो। धेरै कुराहरू म भन्छु, तपाईँलाई थाहा छ, आजभन्दा मोदी आउनु अगाडि एसएसके, एमएसके, प्यारा टिचर्सहरूको एपोइन्टमेन्टहरू गरिन्थ्यो, याद छ तपाईँहरूलाई। तर जबदेखि मोदीको सत्ता भारतमा आयो, एसएसके, एमएसके, प्यारा टिचरहरूको नियुक्तिहरू हुन छोड्यो। यो सेन्ट्रली फन्डेड स्किम्सहरू, प्रोजेक्टहरू चल्ने गर्थ्यो, सञ्चालनमा हुने गर्थ्यो। तर बिस्तारै जब मोदी आयो, मोदी आएर 11-12 वर्षको शासन चलाउँदा भारतवर्षमा 90,000 सरकारी स्कुलहरू बन्द भयो। 90,000 सानो सङ्ख्या हो। अनि जुन ठाउँमा डबल इन्जिनको सरकार चलाइन्छ, युपीमा मात्र, उत्तर प्रदेशमा मात्रै 29,000 सरकारी पाठशालाहरू बन्द गरियो। यस ठाउँमा बेकारी नानीहरू यस ठाउँमा हामीलाई सुनिराखेको हुनसक्छ। त्यस्ता बेकारी भएको छोराछोरीको मातापिता हामीसँग यस ठाउँमा सम्मिलितहरू तपाईँहरू हुनु सक्नुहुन्छ। तर यस ठाउँमा तपाईँहरूको शिक्षित भइसकेको छोराछोरीहरू भविष्यमा कति सुरक्षित हुन्छ भन्ने कुरा तपाईँलाई यहाँबाट विशेष 12 वर्ष मोदीले चलाएको शासनभित्र तपाईँको नानीहरूले आज शिक्षामा टिचिङ गर्नलाई नोकरी पाइ नराखेको पोलिसीहरू हेर्नु भने त्यो मोदी केवल जिम्मेदार छ। कसरी 90,000 स्कुल बन्द भयो भारतवर्षमा? यो कसै पत्र पत्रिकाले देखाएको छ कि छैन तपाईँ अहिले गुगल गरेर हेर्नुहोस्, 90,000 पाठशालाहरू भारतवर्षमा बन्द भयो। यसको विशेष कुरा के थियो त? मोदी जबदेखि आयो प्रति वर्ष एभ्री वित्तीय वर्षमा जुन चाहिँ बजेट बनाउँछ देश चल्नको निम्ति, मनमोहन सिंहसम्म सरकार छँदा 4.5%ले बजेटको हिस्सा एडुकेसनमा राख्थ्यो। जब मोदी सत्तामा आएपछि 4देखि 4.5%, 2देखि 2.5%मा त्यो गिरावट गरेपछि त्यसको साइड इफेक्टमा भारतवर्षमा 90,000 पाठशालाहरू बन्द भयो। यस परिस्थितिभित्र आज यस ठाउँमा हामीले केवल उहाँ अनित थापा, उहाँ त्यहाँ रूदेन लेप्चा, उहाँ दुःख सुखमा 4 आना 8 आना 10 पैसा दिएको भरमा तपाईँले हामीलाई भोट दिँदै हुनुहुन्छ भने तपाईँले विवेकीय ढङ्गमा लिएको निर्णय कदाचित होइन। आज एउटा भारतको सठिक सक्षम नागरिकको हैसियतले फैसला लिने दिनमा छौँ, जसरी नेपालमा गरेर देखायो। 11-12 वर्षभित्र भारतले पाएको तपाईँ एउटा सिम्पल नागरिकको हिसाबले मोदी आइकन यो डेभलपमेन्ट भयो भन्ने छाम्दा छामिने एउटा स्पर्श गर्ने एउटा सानोभन्दा सानो एउटा उदाहरण सायदै कोही नागरिकले यस ठाउँमा प्रस्तुत गर्न सक्छ। त्यस्तो परिस्थितिभित्र हामी उभिएका छौँ। 4-4.5%को बजेट छुट्याइने बजेटलाई 2देखि 2.5%मा गिरावट गरेपछि एसएसकेमा, एमएसकेमा, विभिन्न पाठशालाहरूमा प्यारा टिचर्सहरूले जुन चाहिँ टिचर्सहरूको कमीको सप्लिमेन्ट्री एपोइन्टमेन्ट गरिन्थ्यो त्योहरू रद्द भए रोकिए। अब त्यो पाठशालाहरू बन्द हुँदै जाँदैछ, तर नयाँ रिक्रुटमेन्ट सिस्टम चाहिँ लागू गरिँदैन। यो परेको परिस्थितिभित्र भारतवर्ष सञ्चालित छ बीजेपी लेड गभर्मेन्टद्वारा। हामीले देखिराखेका छौँ ठुल्ठुलो ब्युरोक्रेट्सहरूले केही न्यु नगरिकन, केही मुखले नबोलिकन रिजाइन गरिराखेको परिस्थिति छ। 2 दिन मात्र अगाडि बेङ्गालका गभर्नरले रिजाइन गर्यो, कारण बताएन। लद्दाखकोले गर्यो, कारण बताएन। हिजो अस्ति मात्रै स्पिकरले, लोकसभाको स्पिकरले धनखडले रिजाइन गर्यो, कारण बताएन। घटना के हुँदैछ प्रश्न आउँछ। अनि सनी देओल यो कुरामा बार बार देखाउँछ। सनी देओल फिल्मका हिरो, घायल 1 2 3 हेरेका धेरै युवाहरूलाई ऊ आफै पनि बीजेपीका एमपी हुन्। उसले केही महिना अगाडि मात्र भारतीय बीजेपी छोड्दै गर्दाखेरि एउटा नोट लेखेर छोडे, यो बीजेपी त डकैत, मक्कार, गुन्डा, चोर, स्कुल छोडेका, कुसंस्कार भएका पार्टी रहेछ, यस ठाउँमा म बनिरहनु भन्ने कुरा मेरो नैतिक रूपले मलाई पर्मिटै नगरेकोले आज उपरान्त बीजेपीलाई छोड्दैछु भने। यस ठाउँबाट रूदेन लेप्चाले यो कुराहरू भनेको भए सायद त्यसलाई साबित गर्नु कठिन पर्थ्यो। सायद तपाईँहरूलाई लाग्थ्यो यो अपोजिसन हो अनि बीजेपीलाई गाली गर्छ भन्थ्यो, तर बीजेपी भित्र भएका एक साहसी एक फिल्म एक्टरले किन त्यसो भनेर उनीहरूको पार्टी छोड्दछ। यहाँबाट स्पष्ट बीजेपीको कल्चर, बीजेपीको पोलिटिक्स भारतमा गर्ने एउटा संस्कारलाई स्पष्ट चित्रित गर्छ। यस जङ्चरमा आज यस बेला हामी विधानसभाको चुनावको अगाडि छौँ। यो केवल तपाईँहरूको गाउँमा 2 किलोमिटर बाटो, तपाईँहरूको गाउँमा 5 किलोमिटर बाटो भनेकै भरिमा भोट दिँदै हुनुहुन्छ भने तपाईँले राजनीति बुझ्नु भएको छैन। देशभित्रको तपाईँ एक असल नागरिक हो, देशलाई कुछ उन्नति गरोस् भन्ने तपाईँलाई लाग्छ भने मोदीको विरोधमा बीजेपीको राजनीति जुन प्रकारले गराइछ, जुन प्रकारको सजाय मानिसलाई दिइरहेको छ, जुन चाहिँ सतावट भारतीयले यस बेला सामना गरिरहेको छ, त्यसको प्रत्युत्तरमा दिने निर्णायक तपाईँहरूको उभ्याइ हो। अनि आउँदो 29मा मोदीलाई आफ्नो सत्ताबाट उखेलेर फ्याँक्नुपर्छ भन्ने अभियानको तपाईँको जिम्मेदारीपूर्ण निर्णय हो योपालिको इलेक्सन भन्ने कुरा। हामी त्यसरी हेर्छौँ योपालि इलेक्सनलाई। हामी यस ठाउँमा फेरि पनि लड्नु पर्दा मैले कुछ गरेको छु भनेर मैले योपालि राजनीतिको जिम्मेदार फेरि पनि दोस्रो इनिङको निम्ति तयार हुँदै गर्दा कदाचित मलाई अध्यक्षले रुदेन तिमी नै रेडी हुनुपर्छ भन्दाखेरि त्यसरी ठानिनँ। मैले केही गरेको छु भने त्यो त गर्नुको लागि आएको हो, त्यसको पगडी कुटी बस्ने मेरो जरुरतै होइन, गर्नुपर्छ। तर मैले सोचेँ 29मा मोदीलाई हराउनुपर्छ भने, बीजेपीको कुशासनबाट भारतीयहरूलाई मुक्त गर्नुपर्छ भने त्यस अभियानमा लाग्नु तपाईँ अनि मेरो जिम्मेदार हो। यसको निम्ति मैले एडुकेट गर्नुपर्छ भने त्यो मञ्चमा म उभिरहनुपर्छ भन्ने मैले अनिवार्य रूपमा स्वीकारेको विषय हो। धेरैले भन्यो कालिम्पोङमा रूदेन लेप्चाले धेरै गर्यो, धेरै गरेको जस्तो देख्नु भएको हो, तर गर्नु अनुमति दिने अनित थापा यहीँ छ। एउटा छोरा त्यति बेला मात्रै नि मानसिक रूपले सक्षम हुन्छ, काम गर्ने उसमा जाँगर उत्पन्न हुन्छ। जुन बाउले लु गर है छोरा तेरो जिम्मेदार भनेर नि दोकानको ताला चाबी दिन्छ नि, 2-4 दिन उसले ठग्ला कि 6 महिना पछि ऊ सुध्रेर उसले दोकान राम्रै चलाउँछ। अनि बाउ मर्नु अगाडि नि छोराले राम्रो व्यापार गर्ने भइसक्छ। हामीलाई कालिम्पोङमा उहाँले गर्नुभएको विश्वासको कारण, हामी चल्न आफै सकेको कारणले हामी त्यो स्वाधीनताले बेसी काम गरेको जस्तो तपाईँले देख्नुभयो। योभन्दा अगाडि त्यस्तो थिएन। कालिम्पोङ त्यसरी स्वाधीन महसुस गर्दैन थियो। एउटा एरियाको 50 लाखको काम गर्नलाई आज सभासदहरूलाई स्वाधीन गरेको छ। 50 लाख होइन, 5 करोड 20 करोडको काम हुँदा पनि सभासदलाई स्वाधीन गरेको छ कालिम्पोङमा। यो पहिला थिएन। त्यो कारणले यस समयमा अनित थापाको नेतृत्वमा हामीले फिल गरेको कुरा चाहिँ सफोकेसन फ्री भएर हामीले काम एक्जिक्युट गर्न पाएकोले गर्दाखेरि हामी अलिकति अरू एमएलए भन्दा फरक देखेको। यो नितान्त रूपमा यो अध्ययनहरू तपाईँले गर्नुपर्छ, किन यो अरूभन्दा अलिकति बेसी दिने खालको भए, अरूभन्दा बेसी काम गर्नु भयो भन्दाखेरि चाहिँ त्यसको विशेष कारण उहाँले दिएको एउटा लिबर्टी हो, जसले गर्दा हामीले कालिम्पोङमा ती ड्युटीहरू निभाइराख्न सकेका छौँ। सभासदहरूलाई माथिबाट कुनै पोलिसी यो तेरो समष्टिमा फल्नालाई यसो गर, ढिस्कालाई यसो गर भन्ने कुनै जबरजस्ती इम्पोजिसन गरिएन। कहिलेकाहीँ यसरी।